Thank you for stopping by. हजुर, यो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। मेरो नाम सबिना कार्की। तपाईँलाई काम लाग्ने म आउनुहोस् यस्ता 12वटा बानीहरूको बारेमा बताउन चाहन्छु। कसैको जिन्दगी निकै नै इन्ट्रेस्टिङ हुन्छ, कसैको जिन्दगी निकै नै बोरिङ हुन्छ। तपाईँलाई कहिलेकाहीँ लागेको छ मेरो जिन्दगी त कस्तो अल्छी लाग्दो भयो, गर्नुपर्ने कुरा पनि छैन, खासै मलाई केमा इन्ट्रेस्ट पनि लाग्दैन, त्यत्तिकै समय कटिरहेको जस्तो मलाई लाग्छ। तर फलानाको जिन्दगी हेर न क्या इन्ट्रेस्टिङ छ, कस्तो रमाइलो छ भने नि, उसको जीवनशैली नै निकै तगडा छ, के के कुरा गरिरहेको हुन्छ, उसको लाइफ त्यस्तो रमाइलो छ, मेरो किन यस्तो बोरिङ भनेर तपाईँलाई कहिलेकाहीँ लाग्छ कि लाग्दैन? बोरिङ जसको लाइफ छ र जसको लाइफ इन्ट्रेस्टिङ छ, दुईटामा एउटा मात्रै कुरा फरक छ, त्यो हो ह्याबिट्स यानि कि बानीहरू। जसको जिन्दगी इन्ट्रेस्टिङ छ उनीहरूले केही यस्ता बानीहरू अपनाइसके जसले गर्दाखेरि उनीहरूसँग बोर्ड हुने समय नै छैन। आफ्नो दिमागलाई, सोच्ने कुरालाई यस्तो बनाइसके उनीहरूले, त्यही अनुसार कामहरू पनि गर्छन्, जसले गर्दाखेरि त हरेक दिनले यस्तो प्रतिफल दिन्छ उनीहरूलाई जिन्दगीमा बोर्ड मान्ने अथवा जिन्दगीमा दुखी भएर कुनामा पस्ने समय नै छैन। त्यही भएर त लाइफ त्यति धेरै ह्यापनिङ छ, त्यति धेरै लाइफ इन्ट्रेस्टिङ छ नि। सो उनीहरूले त्यस्ता के बानीहरू अपनाए त? सुन्ने होइन, म 12वटा बानीहरू भन्छु, आफ्नोमा चेक गर्नुहोस् तपाईँमा छ कि छैन। नम्बर 11 झन् रोचक छ, त्यो तपाईँले सुन्नै पर्ने हुन्छ नछुटाउनुहोस् है त। नम्बर 1, उनीहरूलाई समयको महत्त्व थाहा छ। समय भन्ने चिज निःशुल्क पाइन्छ। हप्तामा तपाईँ गर्नुहोस् त कति घन्टा फ्री पाउनुहुन्छ? एक दिनमा त 24 घन्टा फ्री हुन्छ। जुन कुरो फ्रीमा पाउँछ, सजिलो रूपमा पाइन्छ, सस्तो पाइन्छ, धेरै हदसम्म हामीले त्यसको कदरै गर्दैनौँ। फेरि समय भन्ने चिज हरेक मान्छेलाई उसको रङ्ग जस्तो होस्, उमेर, सामाजिक आर्थिक हैसियत जस्तो भए तापनि समयले मान्छेलाई कहिले पनि भेदभाव गर्दैन। त्यही रूपमा नै पाउने हो हरेकले समय। तर कसरी समयलाई सदुपयोग वा दुरुपयोग गर्ने त्यो भने भिन्न भिन्न हुन सक्छ। जो मान्छेहरू रोचक हुन्छन् जसको जीवनशैली, उनीहरूले समयमै समयको महत्त्व बुझेका हुन्छन् र समयको सदुपयोग गरेका हुन्छन्। उनीहरू एक पल पनि व्यर्थ जान दिँदैनन्। जब तपाईँले समयको महत्त्व बुझ्नुहुन्छ नि, तब तपाईँले पनि साँच्चीकै कुनै न कुनै प्रोडक्टिभ काममा, उपलब्धि हुने चिजमा नै आफ्नो समय खर्चनुहुन्छ। र जब त्यसरी समय खर्चनुहुन्छ, जिन्दगी बोरिङ हुने त सवालै छैन। नम्बर 2, अर्को बानी, उनीहरू राम्रोसँग सोच विचार गर्छन्, उनीहरूले मेडिटेसन पनि गर्छन्, ध्यान गर्ने गर्छन्, जसको जिन्दगी निकै नै इन्ट्रेस्टिङ हुन्छ। कहिले मेडिटेसन गर्ने ट्राई गर्नुभएको छ? फलानुले ध्यान गर्छ अरे अथवा कुनै सक्सेसफुल अथवा महान व्यक्तिको के के बानी छ भन्दाखेरि उनीहरू मेडिटेसन गर्छन् भन्ने पढ्नु भएको हुन्छ। कहिले तपाईँले प्रयास गर्नुभएको छ मेडिटेसन कस्तो हुन्छ, ध्यान कस्तो हुन्छ, कहिले प्रयास गर्नुभएको छ? त्यो एउटा यस्तो पद्धति र प्रक्रिया हो, मान्छे आफूले आफूसँग नै त्यो कनेक्सन प्राप्त गर्छ, आफ्नो सम्बन्ध आफैसँग। कति तनाव चलिरहेको हुन्छ, समस्या चलिरहेको हुन्छ, जब त्यसरी ध्यान गर्छ उसले धेरै कुराहरूलाई अझ स्पष्ट ढङ्गबाट बुझ्न सक्छ र के गर्ने भनेर समाधानहरू पनि निकाल्न सक्छ। कति धेरै आविष्कारहरू भएका छन्, कस्ता कस्ता चिजहरूको अहिले हेर्नुहोस् त मार्केटमा हामी देख्न सक्छौँ होइन, प्रविधिले फड्को मारेर कहाँबाट कहाँ पुगिसक्यो। त्यो सबै कसैको सोचाइबाट न सम्भव भएको हो। सो ध्यान गर्ने बानी बसाल्नु भयो भने पनि तपाईँलाई कहिले पनि अल्छी लाग्ने नै छैन। नम्बर 3, त्यस्ता व्यक्तिहरूले मेरो जिन्दगीको एउटा कारण छ अथवा म यस कारण जन्मिएको हुँ भनेर लगभग थाहा पाइसके। हरेक व्यक्ति एउटा कारण लिएर जन्मिएको हुन्छ र अन्य जति पनि चिज उसको वरिपरि भइरहेको हुन्छ त्यही कारण वरिपरि नै त भइरहेको हुन्छ बुझ्ने हो भने, होइन? र जब तपाईँले बेलैमा बुझ्नुहुन्छ म जन्मनुको यस्तो कारण रहेछ भनेर, तब तपाईँले आफ्नो जीवनलाई कुन ढाँचामा बदलिने तपाईँलाई ठ्याक्कै आइडिया भइ नै हाल्छ र कस्तो कस्तो कार्यमा म संलग्न हुने भनेर पनि तपाईँलाई स्पष्ट हुन्छ।
जो व्यक्तिहरूले थाहा पाइसके आफ्नो जीवनको कारण, उनीहरू हरेक बिहान उठेर आफ्नो जिन्दगीलाई त्यही अनुरूप नै समर्पित गर्ने गर्छन्। यसरी काममा तल्लीन हुन्छन्, काम सक्नै पर्ने हुन्छ, उनीहरूलाई बोर्ड हुने फुर्सदै त हुँदैन। नम्बर 4, ती व्यक्तिहरूलाई आफ्नो इन्ट्रेस्ट र प्यासन उनीहरूले अब थाहा पाइसके। माथि मैले के कुरा गरेँ? जीवन जन्मनुको कारणको कुरा गरेँ। यता के कुरा गर्दैछु? एउटा प्यासन हुन्छ, हरेक भित्र एउटा आगो हुन्छ, जुन उसले कतिले पत्तो पाउँछन्, कसैले पत्तै पाउँदैनन्। त्यो प्यासनले गर्दा नै वास्तवमा एउटा साधारण जीवन असाधारण वा अभूतपूर्व हुने हो। यसो सोच्दा त जिन्दगी त रुटिनै त हो नि, होइन? सुत, उठ, खाऊ, काम गर, बिहा गर, बच्चा बच्ची हुर्काऊ, त्यसपछि जीवन छोड, त्यस्तै त्यस्तै त हो नि, होइन? तर त्यसमा एउटा कुरोले फरक पार्छ, तपाईँ के कुराको लागि प्यासनेट हुनुहुन्छ, त्यो के कुरा गर्न तपाईँलाई असाध्यै मन लाग्छ, तपाईँमा निकै नै उत्साह भरिएर आउँछ। सोच्नुहोस् त, सोच्नुहोस् त, के कुरा हो त्यो? मान्छे हरेक दिन दिन कटाउन पनि सक्छ। अर्को जुन कुरा गर्न उसलाई असाध्यै मन लाग्छ नि, त्यो कुराले उसको जीवनलाई यति खुसी दिएर ऊ अघि बढाउँछ नि जीवन, उसलाई कुनै दिन पनि अल्छी लाग्दो लाग्दै लाग्दैन। तपाईँ सोच्नुहोस्, तपाईँ के को लागि प्यासनेट हुनुहुन्छ? के कुरा गर्दाखेरि तपाईँलाई वास्तवमै बाँचेको जस्तो अनुभव हुन्छ? यति घन्टा बितिसक्यो त्यो गर्दा गर्दै तैपनि तपाईँलाई समय क्या छिटो बितेको जस्तो लाग्छ। कसैलाई लेख्ने हुनसक्छ, कसैलाई समाजसेवा हुनसक्छ, कसैलाई अरूलाई हँसाउँदा वा पढाउँदा वा केयर गर्दा कसैको, वा केक बनाउँदा, केक एज इन बेक गर्दा, म्युजिक, सिङ्गिङ, कुकिङ आदि इत्यादि। कतिजना चाहिँ फेरि भाग्यमानी हुन्छन्, आफ्नो जुन प्यासन हुन्छ त्यसलाई नै करियर बनाउँछन्, प्रोफेसन बनाउँछन्, त्यहीबाट उनीहरूले आफ्नो जीविको उपार्जन गर्छन्, कमाउँछन् भनौँ, होइन? नभन्दै आफूलाई जुन कुरा गर्न एकदमै मन लाग्छ त्यही कुरा गरेर कमाउँदाखेरि त कति मजा आउँछ होला, होइन? सो तपाईँको हकमा पनि के हो तपाईँको प्यासन, के कुरा आगो बलिरहेको छ, गर्न असाध्यै मन लाग्छ, त्यो कुरो थाहा पाउनुभयो भने पनि तपाईँले आफ्नो जिन्दगीलाई बोरिङ बनाउन दिनु नै हुन्न। नम्बर 4, जीवन जिउनुको कारण, जन्मनुको कारण, आफूभित्र रहेको प्यासनको हामीले चर्चा गऱ्यौँ। अब ती व्यक्तिहरू जसको जिन्दगी इन्ट्रेस्टिङ हुन्छ, उनीहरूले म भित्रको प्रतिभा के हो, म के कुरा गर्नमा अरूभन्दा धेरै नै काबिल छु, त्यो पनि पत्तो लगाइसकेका हुन्छन्। तपाईँभित्रको ट्यालेन्टले गर्दा नै तपाईँको अलग परिचय बन्ने हो। प्रायः जसो त्यो ट्यालेन्ट चाहिँ आफ्नो प्यासनसँग सम्बन्धित हुन्छ। जस्तै जसलाई एकदमै गीत गाउन मन लाग्छ, उसमा प्रतिभा होला, उसको स्वर निकै नै मिठो छ, होइन? कसैलाई लेख्न एकदम मन लाग्ला, उसको प्रतिभा होला, उसले शब्द शब्दलाई कस्तो राम्रोसँग चयन गर्न सक्छ। सो त्यति कुराहरू बुझियो भनेदेखि जिन्दगी त बोरिङ हुँदै हुँदैन नि, होइन? फेरि कहिलेकाहीँ के हुन्छ भने जति तपाईँले आफ्नो ट्यालेन्टलाई निखार्दै तिखार्दै जानुभयो, जति त्यसमा असल हुँदै जानुभयो, त्यसले तपाईँलाई निकै नै टाढा पुर्याउँछ, निकै नै सफल बनाउँछ। तर फेरि कतिपय अवस्थामा आफ्नो ट्यालेन्टको पनि पहिचान छ, आफ्नो प्यासनको पनि थाहा छ, तर त्यसमा केही गरिएन भने त्यो त्यत्तिकै व्यर्थ भएर जान्छ। नम्बर 5, अर्को बानी हो म अघि बढ्न पर्छ भन्ने खालको सोचाइ हुन्छ, जसको जिन्दगी निकै नै रोचक हुन्छ। अघि बढ्नुपर्छ भनेको पर्फेक्ट हुनुपर्छ होइन, तर जीवनको हरेक पडावमा मेरो प्रगतिको पथमा म लम्कन पर्छ। त्यस्ता व्यक्तिहरूले नि आफ्नो व्यक्तिगत विकासलाई निकै नै गम्भीरतापूर्वक लिएका हुन्छन्। जस्तै आफ्नो करियरमा, आफ्नो सम्बन्धमा अथवा अन्य जुनै कुरामा पनि म कसरी राम्रो हुन सक्छु भनेर उनीहरू एकदम तल्लीन हुन्छन् के त्यसलाई सुधार्नमा, निखार्नमा, तिखार्नमा। अनि कसरी मान्छेको जिन्दगी बोरिङ हुन्छ, होइन? अर्को, उनीहरूको जहिले पनि हातमा केही न केही लक्ष्य हुन्छ जसले गर्दा उनीहरू अघि बढिरहेका हुन्छन्। जिन्दगी लक्ष्य बिनाको जिन्दगी के जिन्दगी, होइन? जब जिन्दगीले लक्ष्य एउटा समातिन्छ तब न त जिन्दगीलाई कसरी लग्ने, समय कसरी खर्च गर्ने भन्ने विषयमा हामीलाई आइडिया हुन्छ नि त। म किन भन्नुहोस् त, जब कुनै एउटा पनि लक्ष्य हुन्छ तब जिन्दगी अल्छीलाग्दो पनि हुँदैन। सो अब नयाँ वर्ष आउँदैछ, मेबी तपाईँले पनि आफ्नो जिन्दगीका गोल्सहरू, फिटनेस गोल्स हुनसक्छ, हेल्थ गोल्स हुनसक्छ, करियर गोल्स हुनसक्छ, फ्यामिली गोल्स हुनसक्छ कि त्यो कुरालाई सोच्ने हो कि र त्यसैलाई अघि बढाउने हो भने कसरी त जिन्दगी बोरिङ हुन्छ। अर्को बानी भनेको त्यस्ता व्यक्तिहरू जसको जिन्दगी इन्ट्रेस्टिङ हुन्छ, उनीहरूले अरू त्यस्ता साथीभाइ वा सहकर्मीहरूको सङ्गत अघि बढाउँछन् जसले उनीहरूलाई प्रोत्साहन दिन्छन्, अझ माथि चढ्न मद्दत गर्छन्। तपाईँ जतिसुकै बुद्धिमान भए पनि, जति स्मार्ट भए तापनि तपाईँ कसको सङ्गतमा रहनुहुन्छ भन्ने कुराले निकै नै प्रभाव पार्छ। त्यस्ता मान्छेहरूसँग सङ्गत नगरौँ जसले तपाईँमा भएको जोस जाँगरलाई पनि मारिदिन्छ। भावनात्मक रूपमा होस्, मानसिक रूपमा होस्, शारीरिक रूपमा होस्, तपाईँको जोस जाँगरलाई लकिदिने व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूसँग साथ हुनु भएन। फेरि कति त यस्ता हुन्छन् जहिले पनि नकारात्मक कुरा गर्ने, जे कुरा पनि हुँदैन अथवा जमा पनि खोटै देखाउने, त्यस्तो व्यक्तिहरूसँग सङ्गत गरियो भने आफू पनि त्यस्तै नै भइन्छ। सो तपाईँ इन्ट्रेस्टिङ जीवन चाहनुहुन्छ भने त्यस्ता व्यक्तिहरूको साथ रहनुहोस् न जसले तपाईँलाई आफ्नो जिन्दगीको बारेमा खुसी दङ्ग पारिदिउन् है। अर्को बानी त्यस्ता व्यक्तिहरूको हबिज हुन्छ कि सोखहरू हुन्छ कि कोही गार्डनिङ गर्छन्, कोही पकाउँछन् र कोही के एकदम जिममा जान्छन् होइन, कोही अब पुस्तक पढ्छन्, कोही गीत गाउँछन्। त्यस्तो आफ्नो एउटा केही इन्ट्रेस्ट भयो, रुचिको विषय भयो भने पनि मान्छेलाई अल्छी नै लाग्दै लाग्दैन, उसको जिन्दगी बोरिङ हुँदै हुँदैन। नम्बर 9 को बानी हो, त्यस्ता व्यक्तिहरू उदार सोचाइका हुन्छन् र नयाँ नयाँ चिज ट्राई गर्नको लागि पछि हट्दैन। मान्छेहरूले जब पश्चाताप गर्छन् नि, मैले यो गरेँ भनेर पश्चाताप गर्ने भन्दा पनि मैले यो चाहिँ किन गरिनँ भनेर बढी पश्चाताप हुन्छ अरे। त्यसैले तपाईँ पनि उदार मन लिएर नयाँ नयाँ चिजहरू ट्राई गर्नुहोस्, नयाँ नयाँ अनुभवहरू बटुल्नुहोस् न। त्यसको अर्थ एकदम नचाहिँदो कुरा, जुन कुरो गलत होस् त्योलाई ट्राई गर्नुहोस् भन्न खोजेको होइन, तर कति कुरा छ तपाईँलाई गर्न मन लागेको छ, कुरा सिक्न मन लागेको छ भने त्योबाट पछि नहटौँ। अर्को बानी हो, उनीहरू क्रिएटिभ हुन्छन्। सृजनशीलता, त्यही कुराले गर्दाखेरि त सामान्य कुरालाई पनि हामी डिफ्रेन्ट डिफ्रेन्ट ढङ्गबाट अघि बढाउन सक्छौँ। जब सृजनशीलता थपिन्छ तब कुनै पनि कुरा चटपटे हुन्छ, रमाइलो हुन्छ होइन। सो तपाईँ पनि सृजनशीलता कतिको अपनाउनुहुन्छ, आफ्नो घरमा होस्, काममा होस्, सम्बन्धमा होस्, आफ्नो वरिपरि कुनै पनि वातावरणमा प्रभाव पार्ने कुरा होस्, अथवा ऐना अगाडि हेर्दाखेरि आफैमा पनि के तपाईँको हेयरस्टाइल, तपाईँको लुगा लाउने शैली, त्योमा पनि कतिको क्रिएटिभ हुनुहुन्छ, त्यसले पनि जिन्दगी रोचक बनाउँछ है। अर्को भनेको ती व्यक्तिहरू एकदम सार्थक सम्बन्धको लागि समय निकाल्छन्। सम्बन्ध, हामी मान्छेहरू सामाजिक प्राणी हौँ, कोसँग सम्बन्ध गाँस्छौँ त्यसले पनि त हाम्रो जिन्दगीमा ठुलो प्रभाव पार्छ होइन। र जति हामीले सार्थक सम्बन्ध हामीले निर्माण गर्छौँ उति हाम्रो जीवनको गुणस्तर बढ्दै जान्छ। आफ्ना साथीभाइ, परिवार, आफन्तजन सम्झिनुहोस् त, जिन्दगी एक्लै त कट्दैन, तपाईँलाई मान्छेहरू त चाहिन्छ नै। सो जब तपाईँले सार्थक सम्बन्धलाई समय दिनुहुन्छ तब तपाईँको जिन्दगी त बोरिङ हुँदै हुँदैन। अर्को बानी, उनीहरूलाई थाहा छ कतिखेर काम गर्ने र कतिखेर आराम गर्ने। सो आराम गर्नुको अर्थ बोर हुनु भनेको होइन, फेरि यता व्यस्त हुनुको अर्थ चाहिँ मान्छेले प्रोडक्टिभ कामै गरिरहेछ भन्ने पनि होइन। कहिलेकाहीँ आधा घन्टामै त्यो काम सकिन्छ, कहिलेकाहीँ दिनभरि 8 घन्टामा बस्दा पनि त्यो काम नहुन सक्छ होइन। सो जसको जिन्दगी इन्ट्रेस्टिङ छ उनीहरूलाई थाहा छ कतिखेर आराम गर्नुपर्छ र कतिखेर काम गर्नुपर्छ। र अन्तमा रहेको बानी हो, उनीहरूलाई थाहा छ, उनीहरूले बुझेका छन् उनीहरू को हुन् भनेर। मैले माथि मेडिटेसनको कुरा गर्दा पनि निकालेको थिएँ प्रसङ्ग, आफू को हुँ भनेर बुझ्नु। जब बुझिन्छ नि तब हरेक कुराहरू ठिक ठाउँमा लग्न सकिन्छ। म कस्तो खालको व्यक्ति हो, म जीवनमा के गरिरहेको छु, जीवनमा के चाहन्छु आदि इत्यादि बुझियो भने आफ्नो जिन्दगीलाई त्यही दिशामा अघि बढाउन सकिन्छ।
जिन्दगी भनेको रुटिन मात्रै पनि होइन, समाजले के भन्छ त्यो पुरा गर्नु पनि मात्रै पनि होइन, जुन दौड चलिरहेको छ नि प्रतिस्पर्धाको दौड, त्यो दौडिरहनु मात्रै पनि त होइन नि। तपाईँ वास्तवमा को हुनुहुन्छ, तपाईँ के गर्न चाहनुहुन्छ, अथवा कतिपय अवस्थामा समाजले जुन परिभाषित गरिदिएको छ त्यसमा तपाईँ फिट नहुन पनि सक्नुहुन्छ। तैपनि त्यस्ता कुराहरू बुझ्नुभयो भने तपाईँलाई धेरै आइडिया हुन्छ कसरी म आफ्नो जिन्दगीलाई रोचक ढङ्गबाट अघि बढ्न सक्छु भनेर। कहिलेकाहीँ भिडमा हराइन्छ, सबैले जे गरिरहेको छन् त्यही त्यही गरिन्छ, त्यो आफूलाई गर्न मजा नआएको पनि हुनसक्छ अथवा आफू त्यही गर्नको लागि नजन्मिएको पनि हुनसक्छ। तर त्यही भिडमा हराउँदा हराउँदै फलानाको त जिन्दगी क्या रोचक छ, इन्ट्रेस्टिङ छ, मेरो त बोरिङ छ भनेर दुखी हुँदा हुँदै जीवन सकियो भने धेरै ढिलो हुन पनि सक्छ। त्यसैले यस्ता 12वटा बानीहरू आफ्नो जिन्दगीमा कतिको पाउनुभयो, छैन भने परिवर्तन गरौँ र आफ्नो जिन्दगीलाई पनि इन्ट्रेस्टिङ बनाउन ढिलो नगरौँ। Thank you for listening. कस्तो लाग्यो तल कमेन्टमा अवश्य लेख्नुहोला र आगामी दिनमा के कुरा सुन्न चाहनुहुन्छ त्यो लेख्न पनि अल्छी नगर्नुहोला। हस् त, have an interesting life. Best wishes.